समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष लक्ष्मी पूजा हामीले कसरी गर्ने, यसका नियमहरू के के हुन्, विधिहरू के के हुन्, के के सामग्रीहरू चाहिन्छ, कुन विधिले लक्ष्मीको पूजा गर्ने, कुन मन्त्र पढ्ने, हामीलाई मन्त्र पढ्न नआउँदाखेरि कसरी पढ्ने, के भनेर हामीले पूजा गर्ने, हामीलाई तन्त्र मन्त्र आउँदैन भने के भन्ने, अब हामीले कुन कुन देवताको स्थापना गर्नुपर्छ हामीले लक्ष्मी पूजा गर्दाखेरि भन्ने विषयमा हजुर समक्ष विशेष लक्ष्मी पूजाका नियमहरू के के हुन्, विधिहरू के के हुन्, लक्ष्मी पूजा हामीले कसरी गर्ने भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पूजन निरौला उपस्थित भइसकेको छु। अब आउनुहोस् समादरणीय भक्त सज्जन, अब हामीले लक्ष्मीको पूजा गर्दाखेरि साँझमा गर्नु पर्यो। हामीले लक्ष्मीको पूजा गर्दाखेरि साँझमा गर्नुपर्ने हुन्छ। अब हामीले लक्ष्मी पूजा गर्दाखेरि हामीले बिहानैबाट के कस्ता कर्महरू गर्ने त भन्दा हामीले बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने, 4 बजेदेखि 6 बजेको बिचमा घाम झुल्किनुभन्दा पूर्व हामीले उठेर स्नान गरिसक्नु पर्यो। स्नान गरेर हामीले गर्नुपर्ने नित्य कर्महरू हामीले कसरी गर्दै आएका छौँ, हामीले पाञ्चायन देवता अथवा लड्डु गोपाल हामीले के को सेवा गर्दै थियौँ ती सेवाहरू गर्ने। हामीले आजको दिन लक्ष्मी मातालाई प्रसन्न हुने, हामीले यस्ता काला कपडाहरू भरिसक्दो नलाउने, आजको दिन राता पहेँला यस्ता कपडाहरू लगाउँदाखेरि लक्ष्मी माता अत्यन्त प्रसन्न हुनुहुन्छ। तसर्थ हजुरहरूले बिहानैबाट आज लक्ष्मी पूजा हो भनेर, भोलि लक्ष्मी पूजा हो भनेर जानिसकेपछि हामीले भोलि लगाउने कपडाहरू अघिल्लै दिन तयार पारेर राख्ने र शुद्ध कपडाहरू लगाउने, धोएर शुद्ध कपडाहरू लगाउने। सम्भव हुन्छ भने हजुरहरूले कपडा लगाउँदाखेरि छोरी मान्छेले गुन्यु चोलो लगाउँदा अति राम्रो, विवाहित महिलाले विशेष गरी, र छोरा मान्छेले धोती कुर्ता अथवा दौरा सुरुवाल लगाउँदा अत्यन्तै राम्रो, अरू कपडा भन्दा पनि होइन, अरू कपडा लगाउँछु भन्दा पनि अरू कपडाहरू पनि शुद्ध छन् भने अरू कपडाहरू पनि हजुरहरूले धारण गर्न मिल्छ। तर हजुरहरूले अरू कपडा लगाउँदाखेरि विशेष गरी कालो कपडा नलगाउनु होला आजको दिनमा। र हामीले यसरी उठेर स्नान गरिसकेपछि हामीले नित्य कर्म गर्ने पूजा गऱ्यौँ। अब पूजा गरिसकेपछि आजको दिन सम्भव हुन्छ भने हजुरहरूले व्रत बस्न सक्नुहुन्छ भने व्रत बस्दा पनि राम्रो, होइन व्रत बस्न अलि समस्या हुन्छ बस्दिनँ भने हजुरले व्रत नबसे पनि शुद्ध आहार गरेर हजुरले साँझको समयमा लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। तर हजुरले के गर्नु पर्यो भन्दा नखाने कुराहरू खानु भएन। लक्ष्मी पूजाको दिन हजुरहरूले विशेष यो कुरा ध्यान दिनु होला। हजुरले लक्ष्मी पूजाको दिन मासु, मांस, मदिरा, अन्डा यस्ता चिजहरू हजुरले खानुभयो भने लक्ष्मी माता प्रसन्न हुनुहुन्न। लक्ष्मी माता कहिल्यै पनि हाम्रो घरमा आउनुहुन्न, हामीलाई लक्ष्मी माताको कृपा कहिल्यै बर्सिँदैन भनेर बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, भरिसक्दो अघि पछि हजुरले खानुस् नखानुस् त्यो हजुरको आत्माले के भन्छ, हजुरले के चिताउनुहुन्छ त्यो अलग कुरो भयो। तर आजको दिन लक्ष्मी पूजाको दिन अघिल्लै दिनबाट हजुरले यी चिजहरू भरिसक्दो नलिदिनुहोस्। हामीले मासु, मांस, मदिरा लक्ष्मी पूजाको दिन यी चिज चाहिँ खानुभयो भने घरमा कहिल्यै सुख शान्ति हुँदैन। यो 100% हो, हजुरले लेखेर राख्नुहोस्। लक्ष्मी पूजाको दिन यदि हजुरले आफ्नो घरमा मासु, मांस, मदिरा यस्ता चिजहरू तिहार भनेर यदि हजुरहरूले मनाउँदै हुनुहुन्छ भने हजुरको घरमा कहिल्यै लक्ष्मीको वास हुँदैन, सधैँ दारिद्रता हुन्छ, कलह हुन्छ, झगडा हुन्छ, श्रीमान श्रीमती बीच मनमुटाव भइरहेको छ, झगडा हुन्छ, दिनकै झगडा भइरहन्छ। के को कारणले भन्दा त लक्ष्मी माता प्रसन्न हुनुहुन्न। तसर्थ हजुरले आज लक्ष्मी पूजाको दिन घरमा मासु, मांस, मदिरा जन्य पदार्थहरू नल्याउनुहोस् र नखानुहोस्, अघि पछि खानु नखानुहोस् हजुरको कुरो, तर लक्ष्मी पूजाको दिन यो कुरो हजुरले विशेष ध्यान दिएर अगाडि बढ्नु पर्ने हुन्छ। र त्यसो गरिसकेपछि हजुरले भोजन सामान्यतः शुद्ध आहार गर्न सक्नुहुन्छ, शुद्ध भोजन गर्न सक्नुहुन्छ। हजुर व्रत बस्नुहुन्न भने पनि हजुरले अरू अरू चिज खाएर हजुरले शुद्ध भोजनै गरेर पनि साँझमा पूजा गर्न सक्नुहुन्छ। अनि त्यसपछि आजको दिन लक्ष्मी माता हाम्रो घरमा आउने दिन, लक्ष्मी माता हाम्रो घरमा आउँदै हुनुहुन्छ। हामीलाई बाँच्नको लागि त लक्ष्मी माताको कृपा हाम्रो जीवनमा कहिले परेन, लक्ष्मी माताको दृष्टि परेन भने हामी त एक पाइला पनि हिँड्न सक्दैनौँ। किन? किनकि टका धर्म टका कर्म टका हि परमं सुखम यस्य गृहे टका नास्ति हा टका टकटकायते।
अहिले त पाइला पाइलामा पैसा चाहिन्छ समादरणीय भक्त सज्जन, एक पाइला हिँड्दा पनि पैसा चाहिन्छ। हामीलाई यसो गर्नु पर्यो, हस्पिटल जानु पर्यो, यस्तो किन्नु पर्यो, ऊ किन्नु पर्यो। लक्ष्मी मातालाई चाहिँ नि हामीले प्रसन्न बनाउनु पर्छ आजको दिनमा, लक्ष्मी पूजाको दिन। एक वर्षमा एकचोटि त हो समादरणीय भक्त सज्जन लक्ष्मी पूजा हामीले गर्ने। विशेष यो दीपावलीको माहौलमा कमसे कम हामीले आजको दिन शुद्ध चोखो भएर गरौँ। म हजुरहरूलाई बार बार बिन्ती गरिरहेको छु यही कुरो। र आजको दिन हामीले घरलाई सफा बनाउने, हामीलाई घरलाई सफा त अघि पछि पनि बनाउँदै थियौँ, तर आजको दिन विशेष हामीले कुना काप्चामा रहेका फोहोरहरू पनि नहुन्, हामीले कुना काप्चामा फोहोरहरू नराखौँ। यो दीपावलीको माहौलमा हामीले मन्दिरलाई विशेष गरी सफा गरौँ, हामीले घर आँगनलाई विशेष गरी सफा गरौँ र हाम्रो घर लिप्न मिल्ने छ भने लिपपोत गरेर चट्ट बनाऊ। गरिबको घरमा लक्ष्मी माता आउनुहुन्न, धनीकोमा मात्रै आउनुहुन्छ भन्ने छैन। जहाँ शुद्ध हुन्छ, जहाँ सफा हुन्छ, जसको शुद्ध आत्माले लक्ष्मी मातालाई पुकारिरहेको छ उसको घरमा मात्रै जानुहुन्छ। जहाँ मदिराजन्य पदार्थ, मासुजन्य पदार्थहरू लक्ष्मी पूजाको दिन पनि भक्षण गर्नुहुन्छ भने त्यो घरमा कहिले पनि लक्ष्मी माता जानुहुन्न। यो 100% हो, हजुरहरूले लेखेर राख्नुहोला। तसर्थ समादरणीय भक्त सज्जन, आजको दिन घरलाई सफा बनाऊ, पवित्र बनाऊ। आजको दिन हामीले घरलाई रङ्गीन बनाऊ, सजाऊ, फुलहरूले सयपत्रीका फुलहरू ढोकामा लगाऊ, गेटमा लगाऊ, हामीले भगवानको मन्दिरमा लगाऊ, सजाएर चट्ट पारौँ, झिलिमिली बत्ती बालौँ। हामीले कमसेकम आजको दिन 16वटा दियो ठिक पारौँ। हामीले माटोकै भए पनि 16वटा दियोमा चाहिँ हामीले त्यो वरिपरि मन्दिरमा अथवा हामीले घरमा ढोकामा हामीले 16वटा, कम्तीमा पनि 16वटा, त्योभन्दा माथि सक्नुभयो 100, 108, 1008 सक्नुभयो, त्यो अझ उत्तम। त्यो नसक्दा पनि ती चिजहरू ठिक पार्नुपर्ने हुन्छ। विशेष गरी लक्ष्मी मातालाई प्रसन्न गर्नको लागि 16 सुते बाती हजुरहरूले ठिक्क पार्नुपर्ने हुन्छ। 16 सुते बाती बनाउनु होला हजुरले लक्ष्मी मातालाई प्रसन्न गर्नको लागि। 16 सुते बाती बाल्दा लक्ष्मी माता अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। हामीले घिउ सक्छौँ भने घिउ ठिक पार्ने, त्यो घिउ हामीलाई शुद्ध घिउ सम्भव छैन भने हजुरले तिलको तेल ठिक पार्ने, पूजा सामग्रीहरू ठिक पार्ने, अबिर केसर जनाई सुपारी, बल पिपर आँप डुम्रीका 5 पञ्चपाला धान चामल, सालको टपरी नरिवल जटा भएको अथवा नभएको ठिक पार्ने, दुबो बेलपत्र तुलसीको पात माता रानीको लागि, माता लक्ष्मीको लागि सौभाग्यका सामग्रीहरू ठिक पार्ने, तामाको कलश ठिक पार्ने, धुपीको धुप सम्भव हुन्छ भने ठिक पार्ने, साल धुप ठिक पार्ने, हामीले दुध दही घिउ मह चिनी ठिक पार्ने, लक्ष्मीको फोटोहरू ल्याउने अघिल्लै दिनबाट अथवा बिहानैबाट यी चिजहरू तयार पारेर राख्ने, चामलको पिठो हामीले ठिक पार्ने, कुशका टुक्राहरू कुशहरू ठिक पार्ने, यी सामग्रीहरू हामीले ठिक बनाउनु पर्छ। र विशेष गरी माता रानीलाई चढाउनको लागि खिर सेलरोटी फलफुल अर्पण गर्ने, हामीले यस्ता चिजहरू अगाडिबाटै माता रानीलाई चढाउनको लागि, भोग लगाउनको लागि यी चिजहरू ठिक पार्ने। र हामीले जहाँ जहाँनिर बत्ती बाल्छौँ, हामीले 16 ठाउँ वरिपरि बत्ती बाल्दैछौँ, मोमबत्ती हामीले विशेष गरी आजको दिन मोमबत्ती हुन्छ भने मोमबत्ती पनि बाल्ने, तर हामीले जहाँ जहाँनिर दियो बाल्दैछौँ घरको ढोकामा अथवा तुलसीको मोठतिर, त्यहाँनिर हजुरले सम्भव हुन्छ भने रातो माटोले लिपेर अथवा गाईको गोबरले लिपेर, त्यो पनि सम्भव हुँदैन भने तिल जौ हजुरले यसो तिलानी पानी छर्केर अनि त्यहाँनिर राखेर अनि बाल्नु सक्नुहुन्छ। हजुरले बाल्दाखेरि त्यसरी बाल्नुपर्ने हुन्छ। र विशेष गरी एउटा दियो चाहिँ हजुरले दुनुमा एउटा दियो बालेर, दुनुमा हजुरले एउटा दियो बालेर त्यहाँनिर हाम्रा पितृहरू अकालमा परेर मरेका त्यस्ता पूर्वजहरू हाम्रा चाहिँ कसैले आश गरेर बसेका थिए भने एउटा हजुरले त्यहाँ दियो बालेर हजुरले त्यहाँ चढाउनु पर्ने कुराहरू चढाएर रहे कसैले आश गरेर बस्नु भएको थियो भने हजुरले आशीर्वाद दिनुहोला, नराम्रो दृष्टिले नहेर्नु होला, मैले यही जाने यही सकेँ भनेर हजुरले दोबाटोमा लगाएर राखिदिनु पर्ने हुन्छ आजको दिनमा। अब आउनु समादरणीय भक्त सज्जन, अब पूजा विधि म हजुरहरूलाई बताउँछु कसरी हामीले पूजा गर्ने, सुरुमा के के चिजहरू ठिक पार्ने त लक्ष्मी पूजाको दिन भन्ने विषयमा अब मैले हजुरहरूलाई बताएँ। अब पूजा विधि के हो त भनेर यी चिजहरूले पूजा सामग्रीहरू हजुरले अगाडिबाटै ठिक पार्नु होला। र विशेष गरी घरमा केटाकेटी छन् भने केटाकेटीलाई रुवाएर लु आत्तियो, छोरो रुयो, छोरी रुयो भनेर त्यो नगर्नु होला। केटाकेटीलाई पहिले नै खुवाउने, र केटाकेटीलाई नरुने वातावरण बनाउने। यदि साना बच्चा छन् भने पनि कसैलाई बरु हेर्न एकैछिनको लागि लक्ष्मी पूजा गरुन्जेलको लागि कसैलाई बोलाएर हजुरले गर्नुपर्ने हुन्छ। अब आउनुहोस्, अब हामीले सबै सामान ठिक पारिसक्यौँ, यस पूजा सामग्रीहरू ठिक पारिसक्यौँ। अब भगवान कुन देवतालाई कता कता स्थापना गर्ने त, हामीले कसरी गर्ने भन्ने विषयमा म हजुरहरूलाई बताउँछु। सर्वप्रथम समादरणीय भक्त सज्जन, हामीले दियो, कलश र गणेश स्थापना गर्नु पर्यो। दियो हामीले पूर्व दिशामा हामीले फर्किएर, जस्तै अगाडिपट्टि पूर्व भयो भने हाम्रो ठिक्क अगाडिपट्टि पूर्व पारेर हामीले शुद्ध आसन, त्यो हामीले जहाँनिर पूजा गर्दैछौँ, हामीले जहाँनिर लक्ष्मीको पूजा गर्दैछौँ त्यहाँनिर पुसेर चिरिच्याट्ट पारेर स्वच्छ सफा बनाउने। त्यहाँनिर सफा बनाउने सम्भव हुन्छ भने हजुरले एउटा चौकी लिएर आउने, चौकी काठको चौकी यस्तो ट्याक्क पारेर त्यसमा राख्न, त्यो मिल्दैन भने तल केही आसन बिसाउने, शुद्ध आसन बिसाउने, जहाँनिर लक्ष्मीलाई हामी राख्दैछौँ त्यस्तो शुद्ध आसन बिसाउने। आसन राखिसकेपछि हामीले त्यहाँबाट एउटा रातो अथवा पहेँलो कपडाले ट्याक्क त्यो च्याचुते कपडा अथवा राम्रो शुद्ध कपडा ल्याएर हामीले ट्याक्क त्यहाँनिर लक्ष्मी पूजा कति ठाउँमा गर्छौँ त्यो ठाउँमा हामीले ट्याक्क बनाएर राख्ने। अब हामीले दियो, कलश, गणेश स्थापना गर्नु पर्यो। हामी यता अगाडि, हाम्रो अगाडि पूर्व दिशा हुनु पर्यो। अब सर्वप्रथम हामीले यो भागमा हामीले दाहिने भागमा दियोलाई ट्याक्कपट्टि राख्ने। दियोलाई राख्दाखेरि हामीले तल एउटा धानमा अथवा चामलमा टपरोमा हामीले धान चामल राखेर त्यसमाथि हामीले एउटा पात, केहीको पात, आँप डुम्री बर पिपरको पातमा राखेर अनि त्यसपछि हामीले ट्याक्क पारेर दियो राख्ने। यहाँनिर दियो राख्यो, त्यसको ठिक अलिकति अगाडिपट्टि यता बिच भागमा यसो त्रिभुज जस्तो यस्तो घुमेको हिसाबले पारेर अलिकति अगाडिपट्टि त्यहाँनिर गणेशलाई स्थापना गर्ने। गणेशलाई स्थापना गर्दा पनि त्यही विधि हो। तलपट्टि एउटा हामीले टपरोमा चामल धान राखेर त्यहाँनिर गणेशजीलाई स्थापना गर्ने। गणेशजीलाई स्थापना गर्ने हामीसँग मूर्ति छ भने मूर्ति राख्ने, मूर्ति छैन भने हजुरले सुपारी राख्ने सम्भव हुन्छ भने अथवा नरिवल हजुरले राखेर त्यो नरिवललाई रातो कपडाले बेरेर नरिवल सुपारीलाई त्यो हामीले रक्षाबन्धनमा लाउने धागो जुन हुन्छ त्यसलाई रातो कपडाले बेरेर गणेशजीलाई त्यहाँनिर चट्ट बनाएर गणेशजी जस्तै बनाएर अझ सुँड निकाल्न सकिन्छ भने त्यो रातो कपडालाई बटारेर अलिकति सुँड निकाल्ने र त्यो सुँडमा पनि हामीले त्यो धागोले बाँधिदिने। हामीले जुन हातमा हामीले रक्षाबन्धन लाउँछौँ नि, हो त्यो रक्षाबन्धनको डोरो ल्याएर हजुरले ट्याक्क पारेर गणेशजी जस्तो बनाउने र त्यहाँ गणेशजीलाई हामीले स्वस्तिकको चिन्ह बनाइदिने, ट्याक्क पारेर त्यो रातो कपडा माथि देखिने गरी स्वस्तिकको चिन्ह बनाइदिने। र हामीले देब्रेपट्टि यो यतापट्टिको भागमा हामीले कलशको स्थापना गर्ने। हामीले कलशको स्थापना गर्ने। कलशलाई पनि हामीले तलपट्टि धान चामल राखेर त्यहाँनिर कलश राख्ने, कलशमा पानी राख्ने, पानीदेखि माथि हामीले पञ्चवल्लभ, हामीले के के सप्तमातृका हामीले के के ल्याएर राखेका छौँ त्यहाँभित्र चढाउने, एउटा सिक्का पैसा पनि त्यहाँभित्र हालिदिने। अनि त्यसपछि आँप डुम्री बर पिपलका पातहरू ल्याएर त्यहाँनिर कलशको वरिपरि राख्ने र त्यो कलशलाई पनि हामीले रातो अथवा पहेँलो कपडाले वरिपरिबाट बेरिदिने र त्यो रक्षाबन्धनको धागोले हामीले बाँधिदिने। यसरी हामीले दियो, कलश, गणेश स्थापना गऱ्यौँ। दियो यहाँ राख्यौँ, गणेश यहाँ राख्यौँ र कलश यहाँ राख्यौँ र त्यसको गणेशजीको ठ्याक्क अगाडिपट्टि हामीले लक्ष्मीको स्थापना गर्नुपर्ने हुन्छ। अब हामीले लक्ष्मीको स्थापना गर्नुपर्ने हुन्छ त्यो अगाडिपट्टिको भागमा। अब अगाडिपट्टिको भागमा हामीले लक्ष्मीको स्थापना गर्दाखेरि तल हामीले धान राख्ने, त्यसमाथि अर्को हामीले दुना टपरामा हामीले चामल राख्ने, त्यसमाथि एउटा कलश राख्ने, त्यो कलशलाई पनि त्यसै गरी सजाउने, कपडाले बाँधेर त्यहाँनिर स्वस्तिकको चिन्ह बनाएर त्यो अगाडिको उता दियो कलश गणेशको कलशलाई पनि हजुरले सजाउन सक्नुहुन्छ। हजुरले त्यहाँनिर स्वस्तिकको चिन्हहरू बनाउन सक्नुहुन्छ। ताकि स्वस्तिक बनाउँदा फेरि धेरै समादरणीय भक्त सज्जनहरूले उल्टो बनाउनुहुन्छ, यता थ्रीपट्टिबाट बनाउनु भयो भने उल्टो हुन्छ। हजुरले स्वस्तिक बनाउँदा ट्याक्क एफ कतापट्टि फर्केको छ भन्दा एफको भाग जता गएको छ एफको भागतिर लगेर हजुरले यसरी बनाउनु भयो भने ट्याक्क परेको चट्ट परेको शुद्ध स्वस्तिक बनाउनु होला। हजुरले स्वस्तिक बनाउन आउँदैन भने बरु युट्युब फेसबुकमा हेरेर भए नि हजुरले स्वस्तिक बनाउँदाखेरि उल्टो चाहिँ हजुरले नबनाउनु होला। र त्यसरी हामीले दियो कलश गणेश स्थापना गऱ्यौँ। अगाडि लक्ष्मीको स्थापना गर्दा हामीले एउटा तल धान चामल राख्ने, एउटा थाली राख्ने, थाली राखिसकेपछि त्यो थालीमा पनि हामीले स्वस्तिकको चिन्ह बनाउने। सजिलो विधि हजुरहरूलाई म बताउँदैछु। अब यसका गर्दै जाँदाखेरि भन्दै जाँदा त धेरै अप्ठ्यारा हामीले जान्दै नजान्ने, अब यो गर्न पनि झ्याउ लाग्ने विधिहरू छन्, तर हजुरहरूलाई पनि सजिलो होस् भनेर हजुरले त्यो तरिकाले ठिक्क पार्ने। अब त्यसरी हामीले एउटा थाली राख्ने। अब थाली राखिसकेपछि त्यहाँनिर अर्को कलश राख्ने, जहाँनिर हामीले लक्ष्मी मातालाई स्थापना गर्दैछौँ। लक्ष्मी माताको माथिपट्टि पनि मैले के भने हजुरलाई त्यो कलशलाई हजुरले सजाउन सक्नुहुन्छ। त्यसमाथि पनि आँप, बर, पिपल, डुम्रीका पातहरू हजुरले राख्न सक्नुहुन्छ र त्यसमाथि एउटा ठिक्कको हजुरले थाली राख्ने र त्यो थालीमा लक्ष्मीको प्रतिमा राख्ने, हजुरले लक्ष्मीको प्रतिमा राख्ने र हामीले पूर्व दिशामा हामीले अगाडिपट्टि लक्ष्मीका फोटाहरू ल्याएर ट्याक्क पारेर सजाउन सक्छौँ। हामीले घर नबिगारिकन ठिक्क भोलि पनि हामीले अर्को ठाउँमा लगेर राख्न मिल्ने गरी ट्याक्क अगाडिपट्टि वरिपरि हामीले दियो कलश गणेश जहाँनिर स्थापना गऱ्यौँ त्यसको पछाडिपट्टि पूर्व दिशामा हजुरले वरिपरि भगवानका फोटाहरू, विशेष गरी लक्ष्मी गणेशका फोटाहरू हजुरले सजाउन सक्नुहुन्छ। यसरी हामीले लक्ष्मीको स्थापना गर्दाखेरि हामीले अब त्यहाँनिर गणेशसहित लक्ष्मीको प्रतिमाहरू पाइन्छ। हजुरले मूर्ति ल्याएर अथवा मूर्ति हजुरलाई सामान्यतया मूर्ति ल्याउन पनि सक्नुहुन्छ हजुरले। अब त्यो हजुरले चाहिने सम्भव भएन भने श्रीयन्त्रहरू पनि ल्याउन सक्नुहुन्छ। आजको दिन विशेष गरी श्रीयन्त्रहरू हजुरले ल्याएर पूजा गर्नुभयो भने लक्ष्मी माताको कृपा बर्सिरहन्छ भनेर बताइएको छ। अब हामीले सर्वप्रथम त के गर्ने, हामीले पूजा सामग्रीहरू सबै ठिक पार्यौँ र अर्घ दिनको लागि हामीले एउटा भाँडामा अर्घ ठिक पार्ने, यतापट्टि दही, एउटा त्यो अर्घ दिने भाँडो छ भने ठिकै छ, छैन भने त्यहाँ दही हाल्ने, अलिकति सर्स्यौँ हाल्ने, सुपारी हाल्ने त्यहाँनिर, अनि त्यसपछि हामीले चन्दन हालेर त्यसरी दुबो हालेर त्यहाँनिर अर्घ दिने एउटा ठिक्क पार्न सक्नुहुन्छ हजुरले, त्यो पनि हजुरले ठिक्क पार्नु पर्ने हुन्छ। अब हामीले यसरी गरिसकेपछि अब हामीले के गर्ने त सर्वप्रथम भन्दा हामीले दियो जलाउने। अब हामीलाई मन्त्र आउँदैन भने ओम दीप नारायणाय नमः, मलाई त मन्त्र विधि केही पनि आउँदैन, ल है प्रभु परमात्मा रक्षा गरिबक्सेला, हाम्रो घरमा सधैँ उज्यालो दिइराख्नुहोस्, हजुरको कृपा सदैव बर्सिराखोस्, मैले केही जानिनँ भने एउटा अज्ञानी बालक सम्झेर माफ गरिदिइबक्सेला है भन्ने यो भाव लिएर हजुरले दियो ट्याक्क पारेर बालिदिने। अब दियो बालिदिइसके पछाडि अब हामीले यतापट्टि गणेशको ध्यान गर्नु पर्यो, स्वस्ति वाचन गर्नु पर्यो। हरि ओम आनो भद्राः गर्दभो जन्त विश्वतो नदासो अपरितास उद्भिदः देवानो जथा सदमृते असन्न प्रायुवो रक्षितारो दिवे दिवे भनेर यसरी गणेशजीको हामीले प्रार्थना गर्नु पर्यो। अब गणेशजीको हामीले गणेशजीलाई यसरी गरिसकेपछि फेरि यता ओम श्री, हामीलाई यो मन्त्र आउँदैन भने ओम श्री गणेशाय नमः, ओम गंगणपतये नमः भनेर हजुरले त्यो गर्ने। हजुरले आसन बोलाउने सर्वप्रथम आवाहनम समर्पयामि भनेर ल है गणपति देवता आइदिई बक्सेस भन्ने, अनि एउटा कुशको टुक्रो राखेर हामीले त्यहाँनिर आसनम समर्पयामि भनेर यसरी पूजा गर्नुपर्ने हुन्छ। पूजा गर्दाखेरि अब त्यसपछि हामीले कलशको पूजा गर्ने। कलशको पूजा गर्दाखेरि पनि ओम करतस्थ वरुण देवताभ्यो नमो नमः, रक्षा गरिदिनुहोस् होला, मैले गर्न जानिनँ भने पनि माफ गर्नु होला है भन्ने यो भाव लिएर हजुरले यसरी पूजा गर्नुभयो। र अघि हामीले विशेष गरी अब पूजा गर्दा चाहिँ गणेशजीको विशेष पूजा हामीले गर्नुपर्ने हुन्छ। अब चाहिँ गणानान्त गणपति गुङ हमय भन्दै हामीले अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ। आसनम समर्पयामि भन्ने, आवाहनम समर्पयामि भन्ने त्यो जल यसरी वरिपरि घुमाइदिने सबैको दियो कलश गणेशको जसको पूजा गर्दा पनि। अनि आसनम समर्पयामि भन्ने कुशको टुक्रो राखिने, अनि पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम सर्वाङ्गे स्नान्यम, त्यसरी हामीले चाहिँ नि हामीले के के चिजहरू बनाएका छौँ, पञ्चामृत, हामीले चाहिँ दुध दही हामीले के के बनाएका ठिक्क पारिरहेका छौँ भगवान्लाई चढाउन। त यसरी हजुरले ल है भनेर मन्त्र आउँदैन भने पनि ओम गङ्गणपतये नमः भन्ने दुध चढाउने, ओम गङ्गणपतये नमः भन्ने दही चढाउने, ओम गङ्गणपतये नमः भन्ने पञ्चामृत चढाउने, अनि फेरि शुद्ध पानी चढाउँदा ओम गङ्गणपतये नमः भन्ने शुद्ध पानी चढाउने। हामीले दियो कलश गणेशकै पूजा गर्दाखेरि पनि हामीले यसरी गर्नुपर्ने हुन्छ। र हामीले केही बनाएका छौँ भने विशेष गरी गणेशजीलाई लड्डु, जनाई सुपारीहरू यसरी हजुरले चढाएर अब यसरी दियो कलश गणेशको पूजा गरिसक्नुभयो। अब दियो कलश गणेशको पूजा गरिसकेपछि अब त्यसरी गणेशको पूजा गरिसकेपछि अब त्यहाँनिर सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ। हजुरले सूर्यलाई अर्घ दिने त्यो हामीले ठिक्क पारेका थियौँ अघि अर्घ दिनको लागि। ओम ये सूर्यम सहस्रांश तेजो राशि जगतपते अनुकम्पयम भक्त्या ग्रहण अर्घ्यम दिवाकरम ओम सूर्य नारायणाय नमो नमः भन्ने साँझमा भए पनि विशेष यो हजुरहरूले गर्नुपर्छ। अर्घ हजुरले त्यो विधिले अर्घ दिने र अर्घ दिएर त्यहाँनिर सामान्यतया पूजा गर्ने, अर्घलाई पनि रही जगतका साक्षी सूर्यनारायण भगवान रक्षा गरिबक्सेलाई भन्ने यो भाव लिने। अब हामीले विशेष गरी पूजा गर्दाखेरि हामीले सर्वप्रथम सङ्कल्प गर्नुपर्ने हुन्छ। आज लक्ष्मी पूजाको दिन हामीले तिल जौ कुशका टुक्राहरू हातामा लिने, तिलानी पानी हामीले जुन बनाएका थियौँ त्यो हामीले हातामा लिने। अब यहाँनिर ल है आजको दिनमा म फलानु गोत्रीय, म फलानु नाम गरेको, फलानु ठाउँबाट मैले लक्ष्मी पूजा जानी नजानी गरेको छु। हामीले नेपालीबाटै भन्दा हुन्छ, मनमा नै भन्दा पनि हुन्छ। हामीले यसरी मैले लक्ष्मी पूजा गरेको छु, मैले जानिनँ भने पनि मलाई माफ गरिदिनु होला। हे लक्ष्मी माता, हे गणपति देवता, हे 33 कोटी देवता, मबाट केही भुलचुक भयो भने पनि, अगाडि पछाडि मैले केही गल्ती गरेको थिएँ भने पनि एउटा अज्ञानी बालक बालिका सम्झेर माफ गरिदिनु होला। हे लक्ष्मी माता, हजुरको सधैँ कृपा मेरो घरमा बर्सिरहोस्, हजुरको अभाव कहिल्यै नहोस्, कहिल्यै अभाव नखड्कियोस् है भनेर एउटा यसो सङ्कल्प लिएर त्यो हजुरले गणेशजीमा हजुरले यसरी चढाइदिन सक्नुहुन्छ। हामीले त्यसो गर्नुपर्ने हुन्छ। र अब विशेष गरी हामीले दियो कलश गणेश यसरी पूजा गरिसकेपछि अब विशेष हामीले लक्ष्मीको पूजा गर्नु पर्यो। लक्ष्मीको पूजा गर्दाखेरि मैले हजुरहरूलाई बताएँ, त्यसरी हजुरले स्थापना गरिसक्नु भएको छ। ओम लक्ष्मी नारायणाय नमः भन्ने हामीलाई मन्त्र आउँदैन भने पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम हामीले चढाउने कुराहरू त्यो लक्ष्मीको प्रतिमालाई सबै कुरा एउटा भाँडामा राखेर चढाउन पनि सक्छौँ। त्यहाँनिर हामीले ओम कुबेराय नमः भनेर कुबेरको पनि एउटा साइडमा पूजा गर्न सक्छौँ। त्यसरी हामीले पूजा गर्ने, पूजा गरिसकेपछि ल है लक्ष्मी नारायण देवता, लक्ष्मी माता, हाम्रो घरमा सदैव हजुरको कृपा बर्सिरहेकोस् है भनेर आफ्नो विधिले सबै पूजा गर्ने। अघि हामीले जसरी गणेशजीको पूजा गऱ्यौँ त्यही विधिले गर्ने र हामीले चढाउने कुराहरू सबै कुरा त्यहाँ चढाउने। हामीसँग धन सम्पत्ति मणि माणिक्य छ भने मैले हजुरहरूलाई बताएँ, एउटा तामाको भाँडोमा रातो कपडा त्यसमाथि राखेर हजुरसँग भएका सुनहरू, चाँदीहरू, हिरा मोती हजुरसँग के के छन् ती कुराहरू सबै त्यो लक्ष्मीजीको अगाडि हजुरले त्यसरी राखेर हजुरले त्यहाँ पनि पूजा गर्नुपर्ने हुन्छ। तिलानी पानी छर्किनु पर्ने हुन्छ। र हजुरले आजको दिन के गर्ने त भन्दाखेरि त्यहाँ बाहिर तुलसीको मोठबाट हजुरले सजाउने कुराहरू त अब हजुरले यो मैले भनिराख्नै पर्दैन, आफ्नो हिसाबले सजाइरहनु भएको हुन्छ। फुलमालाहरू रङ्गी चङ्गी झिलमिली त पारिरहनु भएको हुन्छ। र तुलसीको मोठबाट एउटा गाईको गोबरले लिपेर हजुरले कपडाले हजुरले बनाएर त्यो लक्ष्मी पूजा गर्ने ठाउँसम्म ल्याउनुहुन्छ। त्यहाँ सजाउने कुराहरू, लक्ष्मीका पाइलाहरू राख्ने कुराहरू हजुरले अवश्य पनि राख्नुहुन्छ। अब त्यो विधिले हजुरले लक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ र विशेष गरी भावद्वारा, मनद्वारा भज्नु पर्यो, हे लक्ष्मी माता, हे हामीलाई रक्षा गरिदिबक्सला, हामीले हाम्रो घरमा हजुरको अभाव नखड्कियोस् कहिले पनि। लक्ष्मीको हजुरको अभाव खड्किएपछि कलह हुन्छ, झगडा हुन्छ, सुख शान्ति हुँदैन, यस्तो कहिले पनि नहोस्, सधैँ रक्षा गरिदिनुहोस्, जानी नजानी हजुरको पूजा गरेँ भनेर यो विधिले गर्ने। र हामीले 16वटा जुन दियो ठिक पारेका छौँ त्यो वरिपरि बालिदिने, वरिपरि म पूजा कोठामा हामीले पितृलाई सम्झेर वरिपरि बालिदिने र एउटा दियो लगेर चौबाटोमा लगेर राखिदिने। कसैले आश गरिरहनु भएको थियो भने त्यो चाहिँ ल है अब यस्तै भयो, मैले जानी नजानी गरेँ भन्ने भावले चाहिँ यो तरिकाले गर्ने। हामीले सामान्यतया घरमा पूजा गर्दाखेरि यही विधिले हजुरहरूले गर्नुपर्ने हुन्छ। अब समादरणीय भक्त सज्जन, मैले आज हजुरहरूलाई बताएँ लक्ष्मी पूजा कसरी गर्ने, के नियम हो, के विधि हो भनेर हजुरहरूलाई बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गरिदिनु होला। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो युट्युब च्यानललाई निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अलमा थिच्न पनि नबिर्सिनुहोला र ज्ञानबाणे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो सेयर गरेर आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र समक्ष पनि सेयर गरेर पुर्याउनुहोला भन्दै समादरणीय भक्त सज्जन, विशेष गरी 2081 साल शुभ दीपावलीको हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। हजुरको घरमा लक्ष्मीको अभाव कहिल्यै नहोस्, दुःख दारिद्र कहिल्यै नहोस्, जहिल्यै सुख शान्तिको बास होस्, छोरा नाति पनातिको उन्नति प्रगति होस्, सधैँ राम्रो राम्रो होस्, जय जय होस्, मङ्गल होस् भन्ने भावना लिँदै आजको लागि हजुर समक्षबाट म पण्डित पूजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।